दर्शकवृन्द, तपाईहरूले ट्याटुको बारेमा सुन्नुभएकै होला, जुन अहिलेको आधुनिक युगमा धेरैले आफ्नो स्व इच्छाले बनाउँदछन् र यो सामान्य नै मानिन्छ। ट्याटुको केही समुदायहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका पनि छ। कतिपय व्यक्ति तथा समाजले सामाजिक हैसियत, विचारधारा वा जीवनका सम्झनाहरूलाई व्यक्त गर्न आफ्नै शरीरलाई ट्याटु आर्टको माध्यमले आर्ट क्यानभासको रूपमा प्रस्तुत गर्दछन्। ट्याटु विश्वभरका धेरै जातिहरूमा परम्पराको एक हिस्सा हो, जसमा नेपालको चितवन जिल्लाको एक थारू समुदाय पनि पर्दछ। त्यहाँ बस्छिन् एक महिला जसको छालामा ट्याटुको माध्यमबाट यस्तो कथा लेखिएको छ जुन धेरैलाई थाहा छैन। ती ट्याटुहरू अपहरण र अत्याचारहरूको पीडाबाट बस्न बनाएकी थिइन्। उनी जस्तै धेरै महिलाले किशोरावस्थामा शरीरभरि ट्याटु बोदाएर बाहिरी रूपमा आफूलाई कुरूप देखाएर अपहरण र अत्याचारको पीडाबाट बस्न ट्याटुको प्रयोग गरेको कथा धेरैलाई थाहा छैन। उनीहरूका हातमा, निधारमा र खुट्टामा बोदिएका ती चिन्हहरू केवल ट्याटु मात्रै थिएनन्, ती त प्रार्थना थिए, सुरक्षाका प्रतीक थिए अनि सम्भवत पहिचान पनि थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा चितवनको एक थारू ट्राइबमा महिलाहरूले शरीरभरि यति धेरै ट्याटु किन बनाएका थिए, यी ट्याटुहरूको सांस्कृतिक महत्त्व केही छ कि, अनि the last tattooed women of Tharu ट्राइबको कथा के कस्तो रहेको छ भन्ने बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। भाग 1, ट्याटु गोदनको अर्थ। नेपालको मध्यमाञ्चलको तराई क्षेत्रमा जहाँ नेपालको हिमालयले भारतीय मैदानलाई भेट्छ, त्यहाँ हजारौं वर्षदेखि एक आदिवासी समुदायको बसोबास रहेको छ। त्यो समुदाय हो थारू ट्राइब, जुन फोरेस्टका गार्डियन्स थिए, मलेरिया जस्तो रोगबाट जीवित भएका प्रमाणहरू थिए र सम्भवतः प्राचीन ज्ञान तथा बुद्धिका वाहकहरू थिए। तिनीहरूको सबैभन्दा पवित्र परम्परा छालामा लेखिएको थियो। उनीहरूको छालामा कुदिएको मसी यति पवित्र छ जसले उनीहरूको जीवन जोगाउने गर्दथ्यो। शताब्दीौंदेखि ती महिलाहरूले आफ्ना कथाहरू त्यही मसीमार्फत नै बोकेका छन्, जुन तिनीहरूका बदनमा कोरिएका हरेक रेखाहरू, हरेक डटहरू र हरेक शब्दहरूका मार्मिक अर्थ छन्। उनीहरूका बदनभरि सजिएका यी ट्याटुहरू देख्दा जो कोहीलाई पनि लाग्न सक्छ कि यी सजावट ट्याटु हुन्, तर हरेक सजावट पछाडि कथा लुकेको हुन्छ भनेझै यी सुन्दर सजावट त पक्कै थिएनन्, यी त जीवित रहने ढालहरू थिए। उनीहरूले ट्याटु बोदाउनुको पछाडि थुप्रै कथाहरू रहेका छन्। नेपालमा 1768देखि 2008 सालसम्म 240 वर्षे लामो नेपाल अधिराज्यको शासनकालको पिरियडमा ट्याटुका कहानीहरू अत्यन्तै मार्मिक, पीडादायक र ऐतिहासिक रहेका छन्। त्यति बेलाका शाही परिवारहरूले गर्मीको समयमा चितवनतिर टाइम स्पेन्ड गर्दथे र थारू समुदायका सुन्दर युवतीहरूलाई यौनदासीको रूपमा जबरजस्ती लगिने गरिन्थ्यो। यस्ता अपहरण र अत्याचारहरू रोक्न महिलाहरूले आफ्नो शरीरमा ट्याटु बनाउने गर्दथे। उनीहरूको मान्यता अनुसार ट्याटुले उनीहरूलाई बाहिरी रूपमा कुरूप देखाउने बनाउँथ्यो, जसले शाही पुरुषहरूको नजरबाट बस्न सकियोस्। दोस्रो कथा पनि त्यत्तिकै स्तब्ध पार्ने खालको छ। थारू समुदायमा किशोरावस्थामा पुगेकी कुनै पनि छोरीले ट्याटु गोदन नगराएमा उनलाई परिवार र समाजबाट अलग गरिन्थ्यो। उनीहरूलाई न त बोल्न दिइन्थ्यो, न त विवाह गर्न मन्जुरी दिइन्थ्यो र उनले छोएको खानेकुरा अरूले नछुने भन्ने मान्यता थियो। त्यसैले समाजमा स्वीकृति र अस्तित्व पाउनको लागि ट्याटु गोदन अनिवार्य थियो। तेस्रो कथा चाहिँ सौन्दर्य र परलोकसँग सम्बन्धित छ। उनीहरू विश्वास गर्दथे कि जब महिलाको देहान्त हुन्छ, उनी स्वर्गमा आफ्नो सबैभन्दा सुन्दर रूपमा प्रस्तुत हुन्छिन् र त्यो सुन्दरतालाई ट्याटुले थप परिभाषित गर्दछ भन्ने विश्वास थियो। यी सबै कथाहरूले एउटै कुरा स्पष्ट पार्छ, ट्याटु बोधन थारू महिलाहरूको जीवनमा मात्र होइन, मृत्युपछिको अस्तित्वमा समेत महत्त्वपूर्ण थियो। यो केवल कला थिएन, यो उनीहरूको धरतीमा र स्वर्गमा पनि बाँच्नको माध्यम थियो। जब रेडरहरू अर्थात् डाकाहरू उनीहरूको गाउँमा हमला गर्थे अनि युवतीहरूलाई जबरजस्तीकरण गर्न खोज्थे, यी ट्याटुहरूले युवतीहरूलाई कसैले छुन नमिल्ने अनि सबैबाट सुरक्षित भएको अर्थ राख्दथ्यो। ट्याटुका प्रत्येक चिन्हहरूले युवतीहरूलाई महिलासम्मको यात्रा चिनाउँथे। ट्याटुको प्रत्येक मसीहरूले प्रजननका लागि, सुरक्षाका लागि र समुदायमा स्वीकृतिको लागि प्रार्थना गर्दथे। सूर्यको ट्याटु अन्धकारमा मार्ग देखाउन बनाउँथे भने भाइन अर्थात् हाम्रो भाषामा भन्नुपर्दा अङ्गुरको लहराको ट्याटुले वृद्धि र समृद्धिको मार्ग देखाउँथे र डट प्याटर्नका ट्याटुको मिनिङ ताराले सन्तानलाई हेर्ने अर्थ राख्थ्यो। भाग 2, ट्याटु गोदनको प्रक्रिया।
थारू समुदायमा ट्याटुलाई गोदनी भनेर चिनिन्छ र बुढी महिलाहरू जो ट्याटु बनाउने कलाकार हुन्, तिनीहरूलाई टिकनिया भनिन्छ। टिकनिया ट्याटु बनाउन सिपालु अनि पीडाको पुजारी थिइन्, जसले हरेक सुईको चोटसँगै सुरक्षा, पहिचान र आशीर्वाद खोक्थिन्। गाउँमा उनको नाम आदर र भय दुवैसँग लिइन्थ्यो। ट्याटु खोक्न न कुनै आधुनिक विद्युतीय मेसिन थियो, न त कुनै चम्किला लाइट, स्टेरिल ग्लोभ्स या एसी भएको कोठा नै थियो। ट्याटु खोक्ने स्थान पवित्र अनि मौन घरको आँगनमा हुन्थ्यो। हिउँदको खेतीपछि सङ्कलन गरी जलाएको धानको भुसको कालो र नरम खरानीबाट मसी बनाइन्थ्यो। त्यसमा माया र जीवनको प्रतीक मानिने आमाको दुध मिसाइन्थ्यो अनि मसीलाई गाढा र स्थायी बनाउन तोरीको तेल मिसाइन्थ्यो। जब मसी रेडी हुन्थ्यो, लगभग 10-12 वर्षको ससानो युवतीहरूलाई उनकी आमाको हात समाउँदै अगाडि ल्याइन्थ्यो। तिनीहरूका आँखामा डर देखिन्थ्यो, हात जोड्दै प्रतिरोध गर्थिन् र आफ्नै संस्कारको डरले काँप्थिन् पनि। टिकनियाले सुई मसीमा डुबाउँथिन् अनि बिस्तारै ट्याटु गोद्न झुक्थिन्। पहिलो गोदाई सामान्य लागे पनि एकपछि अर्को गर्दै सयौं चोटहरू खपत हुन्थे। बिस्तारै पीडाका लहरहरू उनीहरूको शरीरभर फैलिन्थे। मसीले छालामा सूर्यको आकार, अङ्गुरको लहराको चिन्ह र ताराको आकारका ट्याटुहरू बन्दै जान्थे। प्रत्येक चिन्हले एक प्राचीन सन्देश बोकिरहेको हुन्थ्यो। प्रत्येक रेखा उनको आत्माको रक्षा गर्ने ढाल बनेर गोदिरहेका हुन्थे। तर उनले कराउन पनि पाउँदिनन्, किनभने कराउनुलाई कमजोरी देखाउनु र अयोग्य घोषित हुनु मानिन्थ्यो र त्यही सहनशीलतालाई अब युवती नभएको प्रमाण मानिन्थ्यो। त्यसको आसपासतिर केही वृद्ध महिलाहरू प्रार्थनाका गीत गाउन थाल्छन्, जुन परम्परा जिउँदो राख्ने मन्त्रहरू थिए। घण्टौं बित्छ, ट्याटुको सुई चलिरहन्छ, गीत गुन्जिरहन्छ। युवतीको अनुहार पसिनाले भिज्छ, आँखा बन्द गर्छिन् र पीडाभित्रै पचाउन बाध्य हुन्छिन्। जब मसीको अन्तिम थोपा छालाबाट पुछिन्छ, तब अन्तिम रेखा कोरिँदै उनको आत्मा बदलिएको मानिन्छ र उनी केवल युवती होइन, उनी थारू भइसकेकी हुन्छिन्। भाग 3, ट्याटु परम्पराको पतन। तराई क्षेत्रका ती गाउँहरू ट्याटु गोदनको गीतले गुन्जिन्थे। कहिल्यै घरको आँगनमा युवतीहरूको छालामा कथा कोरिन्थे। आज ती गाउँहरू चुपचाप छन्। माटो उही छ, ठाउँ उही छ, तर यी क्रियाकलापहरू हराएका छन्। पहिले गर्वका साथ गोदिएका ती ट्याटु चिन्हहरू अबका युवतीहरूको छालामा भेटिँदैनन्। 1980को दशकसम्म आइपुग्दा गोदन पाउने अन्तिम पुस्ताले आफ्नै छोरीहरूको आँखामा उत्साह होइन, विमुखता देखेका थिए। अहिलेका युवतीहरू भन्छन्, "यो पुरानो शैली हो, हाम्रो समय बदलिएको छ।" ती आमाहरू छोरीतिर हेरेर भनिरहेका छन्, "मेरो छालाले बोलिरहेको छ," तर ती युवतीको छाला मौन छ। अहिलेका नातिनीहरू भने गर्वसाथ भन्छन्, "हजुरआमाले परम्परा बनाउनु भएको थियो, तर म मेरो नयाँ पहिचान बनाउँदैछु।" गोदन गर्ने टिकनियाहरू, जसको हात कहिल्यै थाक्दैनथ्यो, अब बुढो भइसकेका छन् र कसैले अब गोदन माग्दैन। त्यो ज्ञान, त्यो मसी बनाउने विधि र त्यो गीत कुनै किताबमा छैन, तिनीहरूकै साथ बिस्तारै माटोमा गाडिँदैछ। गोदन गर्दा गाइने ती पुराना गीतहरू अब कसैले गाउँदैन र ती शब्दहरू हराइसकेका छन्। ती चिन्हहरू, ती अर्थहरू जसले दुईटा पुस्तालाई जोड्थ्यो, अब बुढो छालामा झैँ फिका हुँदै गएका छन्। र एक गम्भीर प्रश्न खडा हुन्छ कि के होला जब अन्तिम गोदिएकी महिला बित्नेछिन्? भाग 4, सम्पदा र आवश्यकताको अनुभूति। ती अन्तिम गोदिएकी महिलाको उमेर 73 वर्ष भयो र उनको छालामा भएका चिन्हहरू उनकै नातिनीहरूले, अर्थात् अहिलेको जेनेरेसनले पढ्न नसक्ने भाषा भएका छन्। तर आमालाई अझै याद छ ती हरेक रेखाहरूका अर्थहरू, हरेक प्रार्थना जुन गोदाउँदा उनकी हजुरआमाले कानमा फुसफुस्याउनु भएको थियो। त्यो गाउँमा सायद अब 50 जति महिलाहरू मात्र बाँकी छन्, जुन 50 जिउँदा पुस्तकालयहरू जस्तै भएकी छन्। तिनीहरू हजारौं वर्षे पुरानो परम्पराका धारकहरू बनेका छन्। केही मानिसहरूले यिनका कथाहरू रेकर्ड गर्दै, ती ट्याटुहरूको फोटो खिच्दै र उनीहरूका आवाजहरू टिप्दै परम्परालाई बचाउने प्रयास गरिरहेका छन्। जब बाँकी रहेका आमाहरू बित्छन्, तब यो पवित्र वा पीडित भनिने कला समेत सधैँका लागि अन्त्य हुनेछ। उनीहरूको जस्तो पीडा अहिलेको पुस्ताले पाउनुपर्छ भन्ने होइन, तर उनीहरूको कथा सुनिनुपर्छ, उनीहरूको साहस सम्झिनुपर्छ, उनीहरूको संस्कृति बचाइनुपर्छ। त्यति बेला बाध्यताले ट्याटु बनाउने गर्थे, तर अहिलेको जेनेरेसनले यो परम्परालाई जोगाउनुपर्छ र यो त्यति बेलासम्म मात्र सम्भव छ जब उनीहरू जीवित हुँदासम्म हामीले सुनिदिन्छौँ। दर्शकवृन्द, तपाईहरूमध्ये कसले The Last Tattooed Woman of Tharu Tribe को कथा सुन्नुभएको छ? यो भिडियोको बारेमा केही प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
आशा छ भिडियो इन्फर्मेटिभ लाग्यो होला र थप रहस्यमय विषयवस्तु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार।